एउटा प्याटर्न छ। अब समान क्यालेन्डरको छ है त, यो सकाउँछु। 18 जनवरी 2025 गरिदिनु न सर प्लिज भन्नु छ। 18 जुन 2025, 18 जुन 2005। ल हेर्नु न, 18 जुन, 18 जुन, 18 जुन 2005 रे। ए हजुर हेर्नु न कति सजिलो छ, कति छ यो? यसलाई हेर्नु, 7ले भाग गर्नु, 7 1 7, 7 2 14, 7 3 21 भएन, 7 2 14 भने कति त? 14 18 भनेको 4। जुनको कोड कति छ? जुन भने कति हो? ल भन्नुहोस्, जुनको कोड कति होला? ल जुनको कोड कति भयो? 144025 हो। ल केही बुझेको छैन, अगाडि बढ्नुहोस्। धेरै राम्रो, कति ज्ञान, यस्तो यस्तो विद्यार्थी भयो त धेरै राम्रो हुन्थ्यो मलाई पढाउन पनि। केही बुझेको छैन, अगाडि बढ्नुहोस्। ल बधाई छ तपाईँलाई, आफूले घरमा प्र्याक्टिस गर्नुभएको छ कि छैन? अरू साथीहरूले यत्रो बुझिसक्नुभयो, तपाईँले किन नबुझ्नु भएको त होइन? सबै साथीहरूको त एन्सर मिलाइराख्नु भएको। ल 5 होइन, जुन भनेको 0144025 भनेको 5 भयो। अब 2000को कोड तपाईँलाई थाहै छ त, 2000को कोड भनेको कति? 2000 प्लस 5, 2000को कोड कति हो त? भने 2000 भनेको 6 लेख्दा पनि हुन्छ, -1 लेख्दा पनि हुन्छ, एउटै हो। यो यहाँनिर 6 लेख्नु, 6 लेख्छु भने पनि पाउनुहुन्छ क्या तपाईँले। 6 लेख्दा पनि बनी, 6 लेख्दा पनि भयो, -1 लेख्दा पनि भयो, तर मैले क्यालकुलेसन सजिलो हुन्छ, -1 गरिदिन्छु। प्लस अब यो 5मा त कति, 5को 5 भयो, 7भन्दा सानो छ, 7ले भाग गर्दा रिमाइन्डर आउने भनेको 5 हो। अनि यो 2005 भित्र कतिवटा लिप इयर पर्छ, यो वर्षभित्र कतिवटा लिप पर्छ भनेको एउटा पर्छ। कसरी भन्नुहुन्छ नि, 4 5 छ भने 4 1 जा 4 भनेको नि यो 1 लेख्या है त, यो 1 लेख्या हो, यो 1 हो यो। अब कति यो प्लस 1 माइनस 1 के छ, 5 10 14, 14 भने कति हो? 14 भने त स्याटरडे होइन, 0। ल कसले सोध्नु भएको छ? यस्तो सजिलो पनि सोध्ने हो? यस्तो सजिलो नसोध्नुहोस् है। ल अब ठिक छ। ल अब अर्को टपिक छ है त, अलिकति सब टपिक छ। अब अर्को टपिक छैन, यसको सब टपिक्स सबैजना सुन्नुहोस् ल। ओके ल मजाले बुझ्दैछु। ल ठिक छ, बुझिन्छ, त्यस्तो गाह्रो त केही त छैन। लिप इयर हो होइन भनेर कसरी पत्ता लगाउने भनिदिनुहोस् न भन्नुहुन्छ। मोहनजीको आज फर्स्ट क्लास हो भने भन्नुहोस् त, मोहनजीको कुन क्लास हो आज? First class, second class, third class, fourth class, या धेरै पुरानो हो सर भन्नुहोस् त, एकछिनमा भनिदिन्छु अनि। ल समान क्यालेन्डर, ल लेख्नुहोस् सबैजना समान क्यालेन्डर लेख्नुहोस् है त। समान क्यालेन्डर भनेको सेम क्यालेन्डर क्या, जस्तो मानौ 2025को क्यालेन्डर कुन वर्षसँग मिल्छ भनेको, जस्तो मानौ कुनै एउटा दुईटा वर्ष छ, त्यो वर्ष के त वर्षको पहिलो दिन बार,